नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, ज्येष्ठ नागरिक जिउँदा देवता हुन् भन्ने गरिन्छ, तर तिनै जिउँदा देवताहरूलाई हामीले कति संरक्षण गर्न सकेका छौँ? ज्येष्ठ नागरिकहरूका अधिकारका बारेमा कति कुराकानी गर्न सक्यौँ? उहाँहरूको सहभागिता कति गर्न सक्यौँ? अहिले स्थानीय सरकारले जनसहभागितामा ज्येष्ठ नागरिकलाई राख्न सक्यो या सकेन, यो चर्चा र बहसको विषय बन्दै आइरहेको छ। आज हामी यही पेरिफेरीमा कुराकानी गर्नेछौँ। विगत 2 दशकदेखि ज्येष्ठ नागरिकका हक अधिकारका लागि काम गर्दै आइरहनुभएका अभियन्ता अश्विन कुमार पुडासैनी ज्येष्ठ नागरिकका सवालमा उहाँहरूका समस्या समाधान गर्ने उपायहरू र राज्यले कसरी हेर्नुपर्छ यो दृष्टिकोणमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
2 दशकदेखि ज्येष्ठ नागरिकको हक अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने अभियानमा लागिरहनु भएको छ। के छ नेपालमा ज्येष्ठ नागरिकहरूको अवस्था?
नेपालमा ज्येष्ठ नागरिकहरूको अवस्था कस्तो छ भन्ने सन् 1999मा जब अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक वर्ष मानियो, त्यो वर्ष नेपालमा एउटा अनुसन्धान भयो। नेपालको हिमाल पहाड र तराई क्षेत्रका 15वटा जिल्लामा 15वटा क्षेत्रमा पुगेर चाहिँ ज्येष्ठ नागरिकहरूको अवस्था के छ, कसलाई ज्येष्ठ नागरिक भन्ने, बालबालिकाहरूले कसरी बुझ्छन् ज्येष्ठ नागरिकलाई, युवाले कसरी बुझ्छन्, ज्येष्ठ नागरिक स्वयंले ज्येष्ठ नागरिकलाई कसरी परिभाषित गर्छन् भन्ने खालको अध्ययन गर्ने अवसर मिलेको थियो। सन् 2000मा हामीले त्यो अध्ययन गऱ्यौँ र त्यो अनुसन्धान नेपालमा पहिलोचोटि सहभागीमूलक पद्धतिबाट ज्येष्ठ नागरिकहरूसँगै गएर ज्येष्ठ नागरिकहरूको अवस्था बुझ्ने खालको अध्ययनमा सहभागी भएदेखि निरन्तर रूपमा भोलिन्टरी स्वयंसेवीको रूपमा आफ्नो काम, व्यावसायिक कामबाट फुर्सद भएको समयमा, बिदा लिएको समयमा अथवा कुन जुनसुकै अवसर मिल्छ त्यतिखेर यसमा चाहिँ चासो राख्ने काम गर्दै आइयो। र नेपालमा ज्येष्ठ नागरिकहरूको अवस्था भन्नुहुन्छ भने अहिले लगभग हाम्रो जनसङ्ख्याको, टोटल जनसङ्ख्याको 9% को हाराहारीमा ज्येष्ठ नागरिकहरूको सङ्ख्या रहेको छ। ज्येष्ठ नागरिकहरूको अवस्था हामी भन्छौँ, ज्येष्ठ नागरिकहरू जिउँदा इतिहास हुन्, ज्येष्ठ नागरिकहरू राष्ट्रका निधि हुन्, ज्येष्ठ नागरिकहरू सिप ज्ञानका भण्डार हुन्। उनीहरूका सिप ज्ञानलाई अधिकतम प्रयोग गरौँ, अन्तर्पुस्ता संवाद बढाउँ, ज्येष्ठ नागरिकहरूले गरेका काम योगदानहरूको कदर गरौँ, सम्मान गरौँ र उहाँहरूलाई चाहिँ नि समावेश गरौँ। हरेक काममा, हरेक निर्णय प्रक्रियामा ज्येष्ठ नागरिकको हकको सुनिश्चितता गरौँ भन्ने अभियान चाहिँ हामीले लामो समयदेखि गर्दै आयौँ।
ज्येष्ठ नागरिकलाई जिउँदा देवता भन्ने, तर ज्येष्ठ नागरिकलाई पुज्नुको सट्टा वृद्धाश्रममा लगेर थन्काइदिने यो परम्परा त लामो समयदेखि चल्दै आइरहेको छ।
यो विडम्बना हो। यो पूर्वीय सभ्यता संस्कृतिमा ज्येष्ठ नागरिकलाई वृद्धाश्रममा लाने भन्ने हाम्रो छैन। ज्येष्ठ नागरिकहरू भनेका घरमै बस्ने, परिवारमै बस्ने, आफ्ना छोराछोरी नाति नातिनाहरूसँगै बस्ने हो, उहाँहरूको त्यो अधिकार हो। जो अशक्त छ, जसको कोही पनि छैन, छोरा नाति छैनन् अथवा नजिकका मान्छेहरू पनि छैनन्, जसलाई हेर्ने मान्छे कोही छैन भने त्यसलाई समुदायले, समाजले आश्रय स्थल, ज्येष्ठ नागरिकहरूलाई आश्रय दिनको लागि खोलिने आश्रय स्थल हो। त्यसमा चाहिँ कसैले पनि हामी त्यसको एडभोकेसी गर्नु हुँदैन। ज्येष्ठ नागरिकहरूलाई वृद्धाश्रम पठाउने होइन, ज्येष्ठ नागरिकहरूलाई आफैसँग राखेर उहाँहरूलाई चाहिँ पालन पोषण, भरण पोषण गर्ने हो। ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक आश्रममा लाने होइन। र जसको कोही पनि छैन, केही पनि छैन, त्यस्ता मान्छेहरूलाई चाहिँ सरकारले, समुदायले, समाजले चाहिँ आश्रय दिने हो।
अहिले व्यवहारिक रूपमा त्यो काम भएको पाउनु भएको छ या छैन?
होइन, यो व्यापक जनचेतना बढेको छ। ज्येष्ठ नागरिकहरूलाई आश्रममा पठाउने होइन भन्ने कुरा हामीले धेरै ज्येष्ठ नागरिकहरूको चाहिँ नि आश्रयहरूको अध्ययन पनि गरेका छौँ, ठाउँ ठाउँमा गएर हेरेका छौँ। हामीले हाम्रो गाउँमा नुवाकोटको देवीघाटमा पनि एउटा ज्येष्ठ नागरिक आश्रय स्थल पनि खोलेका छौँ। 64 कोठाको एउटा नमुना राष्ट्रिय स्तरको ज्येष्ठ नागरिक आश्रम पनि हामी सबैले सहभागितामा त्यो बनाएका छौँ। तर यसको अर्थ यो होइन कि हामीले बाबुआमालाई, वृद्ध वृद्धाहरूलाई चाहिँ ज्येष्ठ नागरिकमा लगेर राख्नुपर्छ भन्ने प्रमोसन गरेका छैनौँ र यो होइन।
तर ज्येष्ठ नागरिकहरूकै आवाज कहिलेकाहीँ सुनिन्छ, अब बुढेसकाल लाग्यो अन्तमा त उही देवघाट गएर बस्छु भने जताततैका ज्येष्ठ नागरिकहरूले यो शब्द प्रयोग गर्नुहुन्छ किन होला?
कस्तो हो भने असन्तुष्टि कसरी अभिव्यक्त गर्ने भन्ने मात्रै हो। कसैले केही गरेनन्, घर परिवारकाले स्वाभाविक व्यवहार गरेनन् भने उहाँहरूले कस्तो अभिव्यक्त गर्नुहुन्छ भने बरु वृद्धाश्रम गएर बस्न पाए हुन्थ्यो, कहिलेकाहीँ भन्छ नि बरु मर्न पाए हुन्थ्यो भने जस्तै वृद्धाश्रम गर्न जान पाए हुन्थ्यो, देवघाट गएर हरिराम गएर बस्न पाए हुन्थ्यो भन्ने त्यो भन्ने क्रम चाहिँ छ। यद्यपि उहाँलाई म त धेरै ज्येष्ठ नागरिकहरूसँग बसेर कुरा गरेको छु, छलफल गरेको छु, उहाँहरूको कुरा सुनेको छु, उहाँहरूलाई मन छैन। कुनै पनि ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक आश्रममा जाने मन छैन।
आफ्नो परिवार छोडेर एक्लै बस्नु पक्कै पनि कसैको मनभित्र हुँदैन।
कसैलाई मन छैन। अरू उमेरकालाई होला छ, अरू उमेर पढ्दै गरेकालाई त्यो घरभन्दा बाहिर बसेर पढेँ भने पढ्छु भन्ने छ। प्रोफेसनल काम गर्नेहरूलाई अरू खालको सामाजिक यो झन्झटभन्दा आफू प्रोफेसनल काममा चाहिँ प्रोफेसनल ग्रोथ छिटो हुन्छ भनेर छ। तर ज्येष्ठ नागरिकलाई त्यो मन छैन, इच्छा छैन, त्यो बाध्यता हो।
तर नेपालको ज्येष्ठ नागरिकका समस्याहरू झन्झन विकराल बन्दै गइरहेका छन् भन्यो भने के हुन्छ?
बन्दै गएको छ। किन गएको छ म तपाईँलाई भन्छु। केही समय अगाडि म चाहिँ यो पश्चिमाञ्चल विकास क्षेत्र, अहिले त प्रदेश भइसक्यो, पश्चिमतिरका केही जिल्ला गएको थिएँ, गुल्मी, पाल्पा अनि बागलुङ त्यता गएको थिएँ। त्यहाँ ज्येष्ठ नागरिकहरूसँग कुरा गरेँ। उहाँहरूले भन्नुहुन्छ छोरा नातिहरू कहाँ छन् त भन्न सोध्यो। उहाँहरू भन्नुहुन्छ छोरा नातिहरू विदेश गए, जापान छन्, अमेरिका छन्, अस्ट्रेलिया छन्, साउदी छन्, गल्फमा छन्, मलेसिया छन्, कोरिया छन्, युवाहरू बाहिर विदेशमा छन्, बालबच्चाहरू स्कुलमा जान्छन्, अझ सहर गाउँभित्रको पनि बजार एरियामा गएर बसेका छन्, ज्येष्ठ नागरिकहरू मात्रै घरमा छन्। उहाँहरूको समस्या यति विकराल भएको छ, यति समस्याग्रस्त छ कि यो त डरलाग्दो छ। सहरी क्षेत्रमा झन् जस्तो डरलाग्दो छ,
मुलुक संहितामा गएको छ, गाउँको विकास गर्नुपर्छ भनेर भनिरहेका छौँ, तर गाउँमा चाहिँ ज्येष्ठ नागरिक बाहेक अरू पाउन मुस्किल पर्छ।
एकदमै मुस्किल छ, गाह्रो छ, समस्या छ। किन छ भने हो, युवाहरू बाहिर जानुपर्छ, युवाहरूले काम गर्नुपर्छ, तर हाम्रो सामाजिक परिवेश, हाम्रा अवसरहरू युवाहरूलाई यहाँ हुने हो भने युवाहरू ज्येष्ठ नागरिकहरूसँग चाहिँ अन्तर्पुस्ता संवाद गर्दै, अन्तर्पुस्ता चाहिँ नि घुलित हुँदै चाहिँ काम गर्ने अवसर चाहिँ सिर्जना हुनुपर्छ।
सहरी ज्येष्ठ नागरिकको अवस्था र ग्रामीण भेगमा रहेका ज्येष्ठ नागरिकहरूको तुलना गर्ने हो भने समस्या चाहिँ यहाँले के पाउनुभयो?
सहरी ज्येष्ठ नागरिकहरू सम्पन्न ज्येष्ठ नागरिकहरू, आर्थिक रूपले सम्पन्न ज्येष्ठ नागरिकहरूको अवस्था तुलनात्मक रूपमा राम्रो छ। यहाँ भनौँ न राजधानी काठमाडौँकै हेर्नुभयो भने, काठमाडौँ महानगरपालिकाकै हेर्नुभयो भने सम्पन्न परिवारका ज्येष्ठ नागरिकहरूको अवस्था सुखदायी छ।
तर ज्येष्ठ नागरिकहरू सम्पन्नता भए पनि, घर परिवार सम्पन्न भए तापनि ज्येष्ठ नागरिकहरूको त्यो पीडा त धेरै छ भन्छन् नि।
होइन, म यहाँलाई अलिकति अलि थप्न चाहेँ। सहरी क्षेत्रका ज्येष्ठ नागरिकहरू छ नि, मैले बेला बेलामा गएर कुरा गर्ने, तपाईँहरूको अवस्था के छ भनेर हेर्ने बुझ्ने गर्ने गरेको छु। र हाम्रो एउटा भोलिन्टियर संस्था छ, नेपाल सहभागीमूलक कार्य समूह, त्यसले चाहिँ समय समय त्यस्ता अनुसन्धान अध्ययनहरू पनि गरिरहन्छ। म पनि त्यसमा पार्टली सहभागी हुन्छु। र के देखिएको छ भने सहरमा हुने खानेहरूलाई चाहिँ केही हेल्परहरू राखिदिने, कोही चाहिँ सहयोगीहरू राखिदिने, उहाँको हेरचाह गर्ने, कतिपयलाई सहरमा त तपाईँको यहाँ डे केयर सेन्टरहरूमा सहभागी हुने, डे केयर सेन्टरहरू थुप्रै खुलेका छन्, त्यहाँ जाने आउने, कोही चाहिँ यो भजन कीर्तनमा जाने, यस्तो समुदाय छ। ठाउँ ठाउँमा अहिले त ज्येष्ठ नागरिक चौताराहरू खोलेका छन्, त्यहाँ ज्येष्ठ नागरिकहरू बस्छन्। सम्पन्नलाई अरूले सहयोग गर्छन्, उनीहरू आफै पैसा खर्च गरेर गर्न सक्छन्। सहरभित्रका विपन्न ज्येष्ठ नागरिकहरूको अवस्था त यस्तो विकराल छ, यस्तो पीडादायी छ कि न उहाँहरूसँग सफिसियन्ट पैसा छ। निम्न मध्यमवर्गीय र निम्नवर्गीय मान्छेहरूको ज्येष्ठ नागरिकको अवस्था भन्नुहुन्छ भने एकदमै एकदमै गाह्रो छ। उहाँहरूसँग पैसा पनि छैन, उहाँहरूसँग आफू सोचे अनुसारको स्वास्थ्य उपचार पनि नपाएको अवस्था छ। त्यसैले राज्यले, सरकारले, स्थानीय निकायले, मैले त बारम्बार हरेक फोरममा यस्तो तपाईँहरूले जस्तो मौका दिने बित्तिकै ज्येष्ठ नागरिकको हितमा बोल्न अग्रसर भएर बोलिरहेको छु, भनिरहेको छु। के हो भने ज्येष्ठ नागरिकहरू 60 वर्ष पुगेकालाई जसरी अहिले साझा यातायातले तपाईँहरूको महानगरपालिकाको चाहिँ लगानीमा चलेको साझा यातायातले चाहिँ निःशुल्क रूपमा ज्येष्ठ नागरिकहरूलाई यातायातको सुविधा दिएको छ, त्यसै गरेर ज्येष्ठ नागरिकहरूको लागि 60 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य उपचारको व्यवस्था गरिदिनु भयो भने यो देशमा राम राज्य आएछ र हुन्छ।
तर ज्येष्ठ नागरिकहरूलाई अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारको सम्पूर्ण खर्च राज्यले बेहोर्छ। नेपालमा त्यो किन नभएको होला? यहाँको अध्ययनले, यहाँहरूको अनुसन्धानले के भन्छ?
पहिलो कुरो त हामीसँग पैसै नभएर हो। सरकारसँग सफिसियन्ट पैसा भए खर्च गर्थ्यो होला। अस्ति तपाईँहरूले सुन्नु पनि होला, हेर्नु पनि भयो होला, ज्येष्ठ नागरिकहरूलाई चाहिँ 2000 अहिले भत्ता वार्षिक मासिक 2000 दिइरहेको छ भने के भनेको थियो भने घोषणापत्रमै अहिले जुन रुलिङ पार्टी छ उसले नै 5000 पुर्याउने भनेको थियो। अनि अर्थमन्त्रीले के भन्नुभयो भने हामीसँग ढुकुटीमा, राज्यको ढुकुटीमा पैसा छैन, 5 वर्षभित्र त्यो बढाउँदै लाने हो। सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि भन्नुभयो अर्को वर्ष हेर्नुहोस् बढाइन्छ। त्यसैले पैसै नभएर हो, यो यथार्थ हो, वस्तुस्थिति हो। हिजोको दिनमा ज्येष्ठ नागरिकहरूको सम्मानको लागि 100 रुपियाँ मासिक 100 रुपियाँ भत्ता पाउँदा हेर्नुहोस्, हामीले त त्यसको इम्प्याक्ट अध्ययन पनि गऱ्यौँ। मान्छेले कतिपय ज्येष्ठ नागरिकहरूले के भन्नुभयो हामी त्यो अध्ययन गर्न जाँदाखेरि भनेदेखि मेरो जीवनमा 3000 रुपियाँ कहिल्यै पाएको थिइनँ, त्यो पैसा जब पाएँ मैले, राज्यले मलाई 3000 रुपियाँ दियो, अनि म त थामिन सकिनँ, म 2 दिनसम्म रोएँ भन्ने ज्येष्ठ नागरिकहरू भेट भयो हामीलाई। जसले जिन्दगीमा 3000 रुपियाँ हातमा गनेको थिएन उसलाई त राज्यले दियो त। जुन पैसा बढ्यो 500 रुपियाँ पुग्दाखेरि उसले चाहिँ फेरि कस्तो सिस्टम थियो भने स्थानीय निकायमा पैसा जान्थ्यो, अनि त्यो चाहिँ सबैले त्यति नै पाउँदैन थियो सबैको। जसले पाए पाएका मान्छेले त्यो अभिव्यक्ति गरे। त्यसैले ज्येष्ठ नागरिकहरूले सम्मानको अनुभूति गरेका छन्। उनीहरूलाई चाहिँ सम्भव भएसम्म स्वास्थ्य उपचारको व्यवस्था गरिदिनु भयो भने मलाई लाग्छ हाम्रो पुस्तासम्म, हाम्रो पुस्ताले नेतृत्व गर्दासम्म अथवा भनौँ अर्को पुस्ता आउँदा भन्दा अगाडिसम्म त्यो गर्न सकियो भने यो मुलुकमा साँच्चै भन्नुहुन्छ भने अब मै पनि 49 वर्ष भइसकेँ, ज्येष्ठ नागरिकको पाटोमा जान लागिसकेँ भनेपछि अर्को पुस्ता आउँदाखेरि कमसेकम 60 वर्ष नागरिकले उपचार नपाएर मर्नु पर्दैन अकालमा भन्ने भयो भने योभन्दा ठुलो उपलब्धि केही छैन। म त सार्वजनिक रूपमा भनिरहेको छु, आर्टिकल लेखेर भनिरहेको छु, फोरमहरूमा भनिरहेको छु, जहाँसुकै भनिरहेको छु, प्रधानमन्त्री मन्त्री जसलाई भेट्दा पनि यो कुरा राखिरहेको छु, कमसेकम 60 वर्ष पुगेका मान्छेहरूलाई स्वास्थ्य उपचार निःशुल्कको व्यवस्था गर्ने।
एउटा कुरा भनिदिनुहोस् न, प्रशासनिक संयन्त्रले मुलुक एक हिसाबले हाँकिरहेको छ। प्रशासनिक संयन्त्रहरू 58 वर्षमा जाहिर खाइरहन्छन्। त्यस बेलासम्म ज्येष्ठ नागरिकले कुनै एजेन्डा लिएर गयो, ज्येष्ठ नागरिकका लागि कुनै विषयवस्तु अथवा केही माग गर्न गयो भने त्यही 58 वर्षसम्म जाहिर खाने मान्छेले त्यसलाई हेर्ने दृष्टिकोण परिवर्तन छ, ज्येष्ठ नागरिकलाई सहयोग गर्न हुन्न भन्ने भावना राख्छ। तर त्यही मान्छे 58 वर्ष पुगेर अवकाश प्राप्त भएपछि जब 60 वर्ष नाग्छ त्यसपछि ज्येष्ठ नागरिकको अधिकार चाहिन्छ भनेर चाहिँ बोलेका घटना छन्, अनि उही त्यो फोरममा अगाडि बढेको अवस्था छ भनेर भन्छ नि, सही हो?
हेर्नुहोस्, ज्येष्ठ नागरिकको अधिकारको कुरा गर्दा म 30 वर्षभन्दा कमको थिएँ जुन दिन ज्येष्ठ नागरिकको अवस्था बारेमा एडभोकेसी गर्थेँ, नेपालमा ज्येष्ठ नागरिक ऐन ल्याउनुपर्छ भन्थेँ, जतिखेर म चाहिँ नेपालमा ज्येष्ठ नागरिक मन्त्रालय चाहिन्छ भन्थेँ, ज्येष्ठ नागरिक आयोग बनाऊ भन्थेँ, त्यतिखेर म 35 वर्ष नआएको थिइनँ। उमेरले फरक पार्दैन।
जो नीतिगत तहमा बसिरहनु भएको छ, नीति बनाउने मानिसहरूको चाहिँ ज्येष्ठ नागरिकलाई संरक्षण गर्नुपर्छ भन्ने सोच अहिले मात्रै पलाउन थाल्यो, त्योभन्दा अगाडि चाहिँ थिएन भन्ने चर्चा त छ नि।
पहिला त थिएन नै, छन् त थियो, प्रौढ सङ्गठन भन्ने पहिला नै थियो, अरू अरू खालको पनि थियो। ज्येष्ठ नागरिकहरूको बारेमा चाहिँ नि सबै राजनीतिक पार्टीहरूले चासो पनि नराखेका होइनन्, उनीहरूले आफ्नो आफ्नो ज्येष्ठ नागरिक हेर्ने भनेर पार्टीहरूले पनि त्यो क्षेत्रगत मान्छे फोकल पोइन्ट पनि तोकेका छन्, त्यो नभएको नि होइन। एनजिओ व्यापक रूपमा आए अनि ज्येष्ठ नागरिकको हितमा काम गर्ने संस्थाहरू व्यापक रूपमा खुले। अहिले त यस्तो भयो, ज्येष्ठ नागरिक त सबैको चासोको विषय बनेको छ। र जो 58 वर्ष र यो यहाँले भन्नुभयो रिटायरमेन्टको कुरा गर्नुहुन्छ भन्नुदेखि त यो रिटायरमेन्टमा बसेकाले त टेक्निकल काम गर्ने हो, कर्मचारी प्रशासनले त टेक्निकल काम गर्ने हो, त्यो पोलिटिकल लिडरसिपले ल्याउने हो। जो चाहिँ 50-60 वर्ष नागेका हुनुहुन्छ, तपाईँ प्रधानमन्त्रीहरू नै हेर्नु न, 60 वर्ष नागेकाहरू हुनुहुन्छ होइन, 65 प्लसका हुनुहुन्छ भनेपछि उहाँहरूले ल्याउने यो पोलिसी त यो प्रशासनिक र कर्मचारी तन्त्र ब्युरोक्रेसीले त त्यो त मेकानिजम हो, त्यसले त प्रोफेसनल्ली त्यही लिडरसिपले, पोलिटिकल लिडरसिपले दिएको काम कार्यान्वयन गर्ने हो, संरचनाहरू बनाउने हो। बन्यो त्यो, हिजो ज्येष्ठ नागरिक मन्त्रालय थिएन, अहिले त बन्यो त, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भयो।
नामै बन्यो ज्येष्ठ नागरिकको। त्यसैले त्यो चाहिँ पोलिटिकल लिडरसिपको will भयो भने ब्युरोक्रेटिक लिडरसिपले त्यसलाई एडप्ट गर्छ, एक्सेप्ट गर्छ। रिटायरमेन्ट भन्नुहुन्छ भने त ब्युरोक्रेटिक लिडरसिपले पेन्सन खान जानेले त यो पाउँदैन। यो नन कन्ट्रिब्युटरी जुन यो युनिभर्सल पेन्सनको सिस्टम छ नि, त्यो हिसाबले वृद्ध भत्ता त पाउँदैन नि त, ज्येष्ठ नागरिक भत्ता पाउँदैन। किन राज्यको एउटै कोषबाट ज्येष्ठ नागरिक भएर होइन कि त्यो दोहोरो सुविधा लिन पाउँदैन।
दोहोरो सुविधा उसले लिन पाएन।
त्यसैले यो विषय चाहिँ उहाँहरूको चासो नहुने भन्ने होइन, हुन्छ, हुनुपर्छ र छ।
नेपालको सन्दर्भमा अबको 10 वर्ष पछाडि ज्येष्ठ नागरिकको सङ्ख्या दोब्बर हुन्छ, त्यो बेलामा जटिल अवस्था आउँछ भनेर।
10 वर्ष होइन, अबको 15 वर्षमा चाहिँ बढ्छ भन्ने छ। तथ्याङ्क हेर्नुहुन्छ भने अहिले सुरुमा हेर्नुहुन्छ भनेदेखि त ग्रोथ रेट जुन वृद्धि दर हेर्ने हो भने 2.6 प्लस छ भनेपछि यो हिसाबले हेऱ्यो भने पनि 15 वर्ष त कम्तीमा लाग्छ यदि डबलै हुनुको लागि पनि। हाम्रो चाहिँ के हुँदैछ भनेदेखि पपुलेसन हेर्नुभयो भने पपुलेसन तलको जनसङ्ख्या घट्दो छ, युवाहरूको जनसङ्ख्या, बालबालिकाको जनसङ्ख्या घट्दो, माथिल्लो समूह चाहिँ बढ्दो छ। यो समस्या यो 2030 सम्ममा संसारमा जापानमा एकदमै बढ्नेवाला छ, चाइनामा पनि त्यस्तै किसिमले बढ्नेवाला छ, अरू युरोपियन राष्ट्रहरूमा पनि बढ्नेवाला छ, हाम्रो एसियन कन्ट्रीहरू त्यसमा पनि नेपालमा पनि यो सङ्ख्या चाहिँ ज्येष्ठ नागरिकहरू चाहिँ धेरै हुने अवस्था चाहिँ आउँदैछ। त्यो सन् 2030 पछिको अवस्था, 30 देखि 50 सम्ममा चाहिँ त्यो आउँछ भन्ने यो भन्छ नि पपुलेसन सेन्ससहरूले, डेमोग्राफिक त्यो तथ्याङ्कहरूले चाहिँ त्यो देखाइरहेछ।
जन्मदर घट्दो छ, ज्येष्ठ नागरिकको उमेर बढ्दो छ।
उमेर बढ्दो छ र उमेर बढ्दो भनेको चाहिँ त्यो राम्रो पनि हो। ज्येष्ठ नागरिक लामो समयसम्म होइन लङ्गीभिटी हुनु त राम्रो हो, तर त्यो सक्रिय बुढ्यौली जीवन, क्रियाशील बुढ्यौली जीवन अनि सुखको बुढ्यौली जीवन होइन,
हामीले उहाँहरूलाई सक्रिय कति गराउन सक्यौँ भन्ने कुरा मात्रै रह्यो।
एकदम त्यो गराउनुपर्छ। जति सक्रिय गराउन सक्छौँ, उहाँहरू जति एक्टिभ हुन सक्नुहुन्छ, त्यति धेरै ज्येष्ठ नागरिकहरूले चाहिँ समाजमा योगदान गर्न सक्नुहुन्छ, राष्ट्रमा योगदान गर्न सक्नुहुन्छ, घर परिवारमा योगदान गर्न सक्नुहुन्छ, उहाँ स्वयं पनि सुखी हुन सक्नुहुन्छ। अहिलेको छ नि हाम्रो सरकारको छ समृद्ध नेपाल सुखी नेपाली हो, सुखी नेपालीमा नि ज्येष्ठ नागरिक सुखी, सुखी ज्येष्ठ नागरिक भन्ने अभियान हुन्छ। अब आउँदैछ अक्टोबर 1 अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, अक्टोबर 1 हरेक वर्ष मनाइन्छ। यो वर्ष पनि मलाई लाग्छ धेरै कार्यक्रमसहित बनाइन्छ र त्यतिखेर म त एक सूत्र मैले अहिले पनि भनिरहेको छु, 60 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूलाई जुनसुकै रोग लाग्यो भने निःशुल्क स्वास्थ्य उपचारको ग्यारेन्टी गरौँ। कसरी गर्न सकिन्छ? त्यसको लागि निजी क्षेत्र गरौँ, त्यसको लागि साझेदारी सहकारी क्षेत्रबाट गरौँ, त्यसको लागि सरकारको तर्फबाट गरौँ, त्यसको लागि के कसरी गर्दा गर्न सकिन्छ। ज्येष्ठ नागरिकहरू अहिले चाहिँ नि जेरियाट्रिक हस्पिटलहरू चाहिँ, जेरियाट्रिक वार्डहरू चाहिँ अञ्चल स्तरीय अस्पतालहरूमा राख्ने जुन व्यवस्था गरिएको छ त्यसमा अझ परिवर्तन गरौँ। ज्येष्ठ नागरिक भयो भने जुनसुकै अस्पतालमा जुनसुकै रोग लागे पनि उहाँहरूको उपचार हुन्छ, ज्येष्ठ नागरिकलाई बिना उपचार मर्न पर्दैन भन्ने मात्रै दिन सक्यौँ भने यो ठुलो उपलब्धि हुन्छ। ज्येष्ठ नागरिक म त भन्छु 14 वर्षभन्दा उँधोका बालबालिका र ज्येष्ठ नागरिकहरूलाई चाहिँ समाजले, राष्ट्रले, निजी क्षेत्रले सबैले स्वास्थ्यमा ग्यारेन्टी गर्नुपर्छ।
एक सूत्रीय माग हुनु पर्यो, ज्येष्ठ नागरिकलाई निःशुल्क रूपमा उपचार राज्यले गरोस्।
यस, अफकोर्स।
सहभागिताको कुराकानी गऱ्यौँ। मुलुक 3 तहको राज्य प्रणालीमा गइसकेको छ, सङ्घ तह छ, प्रदेश तह छ र स्थानीय तह छ। ज्येष्ठ नागरिकलाई सहभागिताको विषयमा ज्येष्ठ नागरिक लामो अनुभव खारिएर बस्नु भएको छ, उहाँहरूलाई विकास निर्माणमा सक्रिय तुल्याउनको लागि, उहाँहरूको त्यो खारिएको अनुभवलाई विकास निर्माणमा जोड्नको लागि के गर्न सक्ला स्थानीय सरकारले, के गर्नुपर्छ?
यो हाम्रो चाहिँ नि राष्ट्रिय सङ्घीय तहमा भनौँ न भन्दाखेरि केन्द्रीय सरकारले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय छ। यो भनेको सिङ्गो मुलुकमा ज्येष्ठ नागरिकहरूको अवस्था हेर्ने, त्यसको बारेमा कार्यक्रम बनाउने, कार्ययोजना बनाउने र कार्यान्वयन गर्ने निकाय हो नीति निर्माण तहमा। अब प्रदेश संरचनामा प्रदेश तहमा पनि सामाजिक मन्त्रालय छ, त्यसले चाहिँ ज्येष्ठ नागरिकको सवाललाई ज्येष्ठ नागरिकको फोकल मन्त्रालयको मिनिस्ट्रीको रूपमा त्यसले काम गर्दै जान्छ र त्यसले आफ्नो प्रदेशमा रहेका अहिले बजेटमा पनि भनेको छ ज्येष्ठ नागरिक नमुना आश्रय स्थल हरेक प्रदेशमा बनाउने भनेको छ, सुविधा सम्पन्न बनाउने भनेको छ। त्यो क्षेत्रमा, त्यो प्रदेशमा कस्तो खालको ज्येष्ठ नागरिकका सवालहरू छन्, तिनलाई कसरी कुन कार्यक्रम मार्फत एड्रेस गर्न सकिन्छ, कसरी सहभागिता ज्येष्ठ नागरिकको सुनिश्चितता गर्न सकिन्छ भनेर त्यो तहबाट काम गर्न पर्दछ भने स्थानीय तहमा ज्येष्ठ नागरिकको सवालमा अहिले त महिला विकास अधिकारीको रूपमा जसले हेर्नुहुन्थ्यो उहाँले हेर्नुहुन्थ्यो जिल्ला स्तरबाट भने अब गाउँ स्तरबाटै, गाउँपालिका नगरपालिका स्तरमा नै ज्येष्ठ नागरिक हेर्ने फोकल पोइन्ट राख्ने, डेस्क राख्ने, युनिट राख्ने, विभाग राख्ने, के राख्ने, शाखा महाशाखा जे भन्दा हुन्छ त्यो राखेर त्यसले समग्र आफ्नो त्यो टेरिटोरीभित्र भनौँ न स्थानीय तहभित्र रहेका ज्येष्ठ नागरिकहरूको अवस्था पहिला त तथ्याङ्क हुनु पर्यो, ज्येष्ठ नागरिकहरूको को कुन के के अवस्था छ त्यसको चाहिँ नि डाटा सङ्कलन गर्नु पर्यो। त्यसपछि उहाँहरूलाई के के सुविधा दिइरहेछ, राज्यले दिएको सुविधामा उहाँहरूको पहुँच कस्तो छ हेर्नु पर्यो, त्यसको प्रभावकारी कार्यान्वयन कसरी भएको छ हेर्नु पर्यो। सँगसँगै हरेक नीति निर्माण, हरेक कार्यक्रमहरू बनाउँदा ज्येष्ठ नागरिकहरूको पनि वडा स्तरदेखिबाटै, गाउँ स्तरदेखिबाटै सहभागिताको सुनिश्चितता गर्नु पर्यो। अर्को मेरो अनुरोध छ, सरकारले सबै नागरिकको चाहिँ नि खाता, बैंक खाता खोल्ने भन्ने चाहिँ नि भनेको छ र त्यो अनुसार चाहिँ नि कार्यक्रम बैंकहरूले नि काम गरिरहेको देखिन्छ। सबै स्थानीय तहमा अब बैंक पुग्ने र हरेक नेपाली, प्रत्येक नेपालीको बैंक खाता हुने भएको छ भने त्यहाँ ज्येष्ठ नागरिकहरूले जुन ज्येष्ठ नागरिक भत्ता पाउँछन् त्यो चाहिँ एउटा सिम्पल तरिका छ। यो यही तपाईँको कार्यक्रम मार्फत म भनिदिन चाहन्छु कि ज्येष्ठ नागरिकहरूको लागि बायोमेट्रिक्स डिभाइसबाट त्यो चाहिँ भत्ता लिने सिस्टम गरियो भने ज्येष्ठ नागरिक अशक्त असहाय छन् भने उनीहरूलाई चाहिँ हैन सम्बन्धित कार्यालयमा ल्याएर बायोमेट्रिक्स डिभाइसमा राखेपछि स्वतः उहाँहरूको पैसा चाहिँ ब्याङ्क खातामा जाने भयो भने आफू खुसी आफूलाई चाहेको समयमा झिकेर खर्च गर्न सक्ने अवस्था बन्छ। र काठमाडौँ महानगरपालिकाले त वडा वडामा गएर वितरण गर्ने, घर घरमा गएर वितरण गर्ने, जनप्रतिनिधिहरूसहित गएर वितरण गर्ने, त्यहाँका कर्मचारीहरू गएर वितरण गर्ने गरिरहेको छ। र नमुनाको रूपमा तपाईँलाई भन्छु, तपाईँ यो कार्यक्रम गरिरहनुहुन्छ, काठमाडौँ महानगरपालिका हो जसले चाहिँ यो काम नेपालमा पहिलोचोटि सुरु गरेको थियो। वडा वडामा गएर, घर घरमा गएर बाँड्ने काम सुरु गरेको थियो, नमुनाको रूपमा सुरु गरेको थियो, जो चाहिँ अरू अन्तका स्थानीय त्यतिखेर भन्छौँ नि हामी स्थानीय मतलब निकायले गर्दैछ र अहिले स्थानीय तह भइसकेको छ। यो स्थानीय तहले नै त्यसरी काम गरियो भने, ज्येष्ठ नागरिकलाई समावेश गरियो भने, ज्येष्ठ नागरिकहरूसँग चाहिँ बढीभन्दा बढी संवाद गर्ने गरियो भने, अहिले हेर्नुहोस् टेक्नोलोजीको कारणले घर गयो, म तपाईँलाई अर्को उदाहरण दिन्छु, यहीँ सहरी ज्येष्ठ नागरिक कोही इन्टरनेटमा ल्यापटपमा हेरेर बस्छन्, कोही फेसबुक चलाएर बस्छन्, कोही चाहिँ त्यहीँ च्याटमा मग्न हुन्छन्। ज्येष्ठ नागरिकहरूसँग बोलिदिने मान्छे छैन, उहाँहरूलाई प्रविधिसँग उहाँहरूको चाहिँ नि एक्सेस छैन। उहाँहरूले मोबाइल पनि कतिपयले उठाउन मात्रै जान्नुहुन्छ, कतिपयले कल गर्न जान्नुहुन्न, त्यो खालको अवस्था। किनभने त्यो उहाँहरूको उमेरमा त टेक्नोलोजी थिएन, त्यसैले त्यस्तोले चाहिँ उहाँलाई आइसोलेसन गरेको, सबै आफआफ्नो सुरमा भएको, आफआफ्नो गफ गरेको, उहाँहरूसँग गफै कम भएको, कुराकानी नै कम भएको। हेर्नुहोस् ज्येष्ठ नागरिकहरूसँग त हामी हाम्रा हजुरबुवाले चाहिँ नि काखमा राखेर कथा सुनाउनुहुन्थ्यो, मधुमालतीका कथा सुनाउनुहुन्थ्यो, विभिन्न खालका चाहिँ नि किस्सा सुनाउनुहुन्थ्यो, हामी त्यो सुन्थ्यौँ, हामी त त्यसरी हुर्किन पाएको सौभाग्यशाली थियौँ। तर अहिलेको पुस्ताले पाएको छैन त्यो अवसर।
अब हामी ज्येष्ठ नागरिक हुँदा त्यो सुविधा प्रविधियुक्त अवस्था अहिले हामी लाग्यौँ भने होला,
मलाई लाग्छ अब त चेन्ज हुन्छ। अब त मैले एउटा एक घरमा गएको देखेको थिएँ, यहाँ वाइफाई छैन र वाइफाईको पासवर्ड पनि यहाँलाई उपलब्ध छैन, हामी चाहिँ मिसिनसँग होइन मान्छेसँग कुराकानी गर्न चाहन्छौँ भनेर यो बैठक कोठामै टाँसेको भेटेको थिएँ।
ज्येष्ठ नागरिकसँग दोहोरो संवादका लागि।
यस, बहुत प्रभावकारी। मलाई त्यो कसैको प्राइभेसी ऊ होला, त्यसैले व्यक्तिको नाम नलिउँ। त्यो घरमा जाँदा म यति खुसी भएँ, मलाई आँसु आयो आँखाबाट, किनकि ज्येष्ठ नागरिकप्रति त्यति संवेदनशील हुनुहुन्न र तपाईँ यो घरमा यो परिवारमा बस्दाखेरि वाइफाई युज नगर्नुहोस्, जे हामीसँग बोल्नुहोस्, ज्येष्ठ नागरिकसँग बोल्नुहोस्। त्यो ज्येष्ठ नागरिकले गरेको अभिव्यक्ति उहाँहरूले डेमोन्स्ट्रेट गर्नु।
हरेक घरको परिवारले आफ्नो घरभित्र रहनुभएका ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोण, उहाँहरूको सम्मानलाई पहिलो प्राथमिकता राख्नु पर्यो, पहिलो ख्याल गर्नु पर्यो।
म पनि हरेक मान्छे ज्येष्ठ, जसरी हामी जन्म्यौँ, हाम्रो मृत्यु असम्भाव्य छ, अवश्य छ भने जस्तै हामी हरेक मान्छे ज्येष्ठ नागरिक हुने त अवश्य छ। त्यसैले हामीले ज्येष्ठ नागरिकलाई आज सम्मान गऱ्यौँ भने भोलि हामीलाई अरू पुस्ताले, नयाँ पुस्ताले सम्मान गर्छ। त्यसैले हामी सबैले पार गर्नुपर्ने अवस्था भनेको ज्येष्ठ नागरिक हो। ज्येष्ठ नागरिकको अवस्थाको लागि सबैले सहभागी, केही धेरै ठुलो काम गर्नु पर्दैन। म फेरि पनि दोहोऱ्याउँछु, ज्येष्ठ नागरिकहरूको लागि 60 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क स्वास्थ्य सुविधाको व्यवस्था गर्नुहोस्, केही चाहिँदैन, गर्नुहोस् र ज्येष्ठ नागरिकहरूसँग बोलिदिनुहोस्, बोलिदिनुहोस्। तपाईँ भेट्नुहुन्छ ज्येष्ठ नागरिक, गफ गर्नुहोस्, अरूले भेट्नुहुन्छ कि ज्येष्ठ नागरिक कुरा गर्नुहोस्, उहाँलाई सुनिदिनुहोस्, कुरा गर्नुहोस् भन्नुहोस्, कान कम सुन्नु भने कान नजिकै लगेर कुरा गर्नुहोस्, अनि तपाईँले अनुभूति गर्नुहुन्छ साँच्चै ज्येष्ठ नागरिकहरू जिउँदा इतिहास हुन्, जिउँदा देउता हुन्, यिनीहरूलाई सम्मान गर्नुपर्छ, यिनीहरूको आदर गर्नुपर्छ, यिनीहरूको सहभागिता बढाउनुपर्छ भन्ने कुरा ज्येष्ठ नागरिकहरूसँग संवाद गरेपछि हामी सबैलाई अनुभूति हुन्छ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरा यी अभिव्यक्ति गर्ने जुन अवसर दिनुभयो काठमाडौँ महानगरपालिका र यहाँको कार्यक्रमलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। धन्यवाद।
दर्शकबिन, ज्येष्ठ नागरिक भोलि हामी हुनेछौँ। केही समय लाग्ला, कोही 5 वर्ष पछाडि होला, कोही 10 वर्ष पछाडि होला, अवश्य ऊ ज्येष्ठ नागरिक हुन्छ। हामी ज्येष्ठ नागरिक हुन्छौँ। हामी भोलिको दिनलाई सम्झेर हामी आफै पनि भविष्यका ज्येष्ठ नागरिक हौँ भन्ने मनन गर्दै ज्येष्ठ नागरिकका हक अधिकार सुनिश्चित गर्ने मात्रै होइन, उहाँहरूले पाउनुपर्ने अधिकार राज्यको संविधानले ग्यारेन्टी गरेका सेवा सुविधालाई अझ उहाँहरूको पहुँचमा पुर्याउने कामका लागि तपाईँ हामी सबै एकजुट भएर लाग्यो भने पक्कै पनि ज्येष्ठ नागरिक राज्यको लागि बोझ होइन। राज्यले विकासका लागि ज्येष्ठ नागरिकलाई जोड्न सक्छ र राष्ट्रको विकास हुन सक्छ। यो कुरा हामीले जानकारी गराइसकेका छौँ। यहाँले पनि मनन गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।